त्यसो भएको हुनाले मान्छेहरू भोक भोकै बस्नु नदिने खालको एउटा निर्णय हामीले गराएका छौँ। त्यो स्थिति आउँदैन। जम्मा गरेको चामलहरू कुनै सरकारी फन्ड कोष 5 पैसा पनि छैन। चाहिँ अब 5-7 दिन अगाडि नै यो तयार भइसकेको थियो। यद्यपि अब हामीले हाम्रो समय मिलाउँदाखेरि अब आज हामीले यो वितरण गर्दैछौँ र यो जनताको ज्यान बचाउँदाखेरि, उनीहरूलाई ज्यान बचाउनको लागि केही सहयोग गर्दाखेरि कसैले त्यसमा राजनीति देख्छ भने त्यो त्यसको दिवासो क्यारे एउटा तरिका मात्रै हो, गलत तरिका हो। पार्टीले सरकारलाई निर्देशन गर्छ। सरकारी फन्ड भनेको जनताकै फन्ड हो। जनता भोकभोकै बस्दाखेरि सरकारले निश्चित बजेट छुट्याएर या अब यो लम्बिँदै जाँदा मान्छेका जीवनका समस्याहरू, अहिले दिउँसो काम गरेर बेलुका खाने मान्छेहरूका जीवनका समस्याहरू, चुल्ने बल्ने समस्याहरू पनि भएका छन्। त्यसको लागि हाम्रा सरकारहरूले, त्यो केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले निश्चित बजेटहरू छुट्याएका छन्, कोषहरू बनाएका छन् र त्यसबाट यी मान्छेहरूले जसलाई आवश्यक छैन त्यहाँ दिने होइन, जसलाई आवश्यकता छ उनीहरू कोही पनि मान्छे भोकै नबसोस्, यो चिज चाहिँ हाम्रा सरकारहरूले गरून्। र सरकारहरूलाई हामीले भनेका छौँ कि तपाईँहरूले निश्चित शीर्षकबाट एउटा कोष खडा गर्नुहोस्, त्यसबाट खर्च गरेर चाहिँ मान्छेलाई राहत उपलब्ध गराउनुहोस्। त्यो पुगेन भने अरू जुनसुकै शीर्षकबाट भए पनि त्यसमा रकमान्तर गर्नुहोस् र अन्य शीर्षकबाट भएको खर्च चाहिँ माथिबाट चाहिँ तपाईँको प्रदेश सरकारबाट माग्नुहोस्, त्यो रकम उपलब्ध गराउने भन्ने प्रदेश सरकारले निर्णय हामीले गराएका छौँ। त्यसो भएको हुनाले मान्छेहरू भोक भोकै बस्नु नदिने खालको एउटा निर्णय हामीले गराएका छौँ। त्यो स्थिति आउँदैन। अब बाँकी पार्टीको कुरा, प्रतिनिधिको कुरा, हामी चाहिँ अब निर्वाचित सांसदहरू पनि छौँ यहाँ। अब सांसदहरूले के गर्ने, किन सांसदहरूको कोषमा त कुनै सरकारी फन्ड त छैन। त्यसो भएको हुनाले अब सांसदहरूले पनि अब फन्डमा छैन, अब त्यसै बसिरहने हो कि या के गर्ने, अथवा साथीहरूको अब पार्टी नेतृत्व छ भने साथीहरूको मनोबल बढाउनको लागि पनि हामीले केही गर्नुपर्छ भनेर हामीले साथीभाइहरूसित मागेर जम्मा गरेको चामलहरू कुनै सरकारी फन्ड कोष 5 पैसा पनि छैन, त्यस्तो सांसदहरूको हुँदा पनि हुँदैन। तर हामीले चाहिँ के भन्दाखेरि मागेर साथीभाइहरूबाट चाहिँ जम्मा गरेको एउटा चामल हामीले 15,000 जति, 13,000 हामीले 13 टन 13,000 किलो हामीले गरेका थियौँ र अरू थप केही गर्दा 15,000 जति किलो होला। र त्यसमा हामीले 1 नम्बर क्षेत्रका 27वटा वडामा काहीँ 40 यो प्याकेट 10 किलोको प्याकेट छ, काहीँ 50 प्याकेट, काहीँ 60 प्याकेट हामीले सहयोगको रूपमा, टोकनको रूपमा सहयोग उपलब्ध गराएका छौँ। यसले अब तपाईँहरूलाई पुग्दैन, यहाँका जनतालाई पुग्दैन, सुनिश्चित छ। तर सरकारी फन्ड हामीले उपलब्ध गराउने निर्णय गराएका छौँ, त्यो खर्च गरेर यहाँले गर्नुहोला। यो चाहिँ के छ भने हाम्रो निर्वाचित सांसदहरूको तर्फबाट, पार्टी नेताहरूको तर्फबाट यहाँको साथीहरूको मनोबल बुस्टअप होस्, उच्च होस्। तपाईँहरूलाई चाहिँ के भने साथ त्यस्तै पर्दा, सङ्कट पर्दा पार्टी छ, सांसदहरू छन्, हामीसित हामी एक्लो छैनौँ र हामी सङ्कट टार्न सक्छौँ भन्ने होस् र जनतालाई हामी खान नपाएर मर्दैनौँ भन्ने परोस्। यसको लागि हामीले यो चाहिँ उठाएर सहयोग सङ्कलन गरेका छौँ र यसमा सहयोग गर्ने साथीभाइहरूमध्ये हाम्रो सुमन भट्टराई भाइ हुनुहुन्छ, उहाँ दुबीको हो। उहाँले चाहिँ के भने सहयोग उपलब्ध गराउनु भएको थियो विभिन्न ढङ्गले उठाएर। निकै अगाडि नै मैले उहाँलाई ल तपाईँ मुभ गर्नुहोस्, साथीहरू सहयोग सङ्कलन गर्नुहोस् भनेर भनेको थिएँ र उहाँहरूले चाहिँ प्याकेट प्याकेट यो मैले भनेअनुसार तयार गर्नुभयो र त्यही चाहिँ अब 5-7 दिन अगाडि नै यो तयार भइसकेको थियो। यद्यपि अब हामीले हाम्रो समय मिलाउँदाखेरि अब आज हामीले यो वितरण गर्दैछौँ र यसमा अब केही नगर्ने मान्छेहरूले, आलोचनाको लागि आलोचना गर्ने कतिपय मान्छेहरूले यसलाई पनि यो हाम्रो नेताहरूले राजनीति गरे भन्ने ठानिरहेका छन्। र कसैले के छ भने होइन यो सहयोग त चाहिँ केन्द्रीय सरकारमा मात्रै एकद्वार प्रणाली हाल्नुपर्छ, केन्द्रीय सरकारमा हाल्नुपर्छ भन्ने होला। कतिपयले होइन यो एकद्वार प्रणाली भनेको प्रदेश सरकारमा हाल्ने हो भन्ने पर्ला। कतिपयले एकद्वार प्रणाली भनेको नगरको मुख्य या उसमा हाल्नुपर्छ भन्ने पर्ला। त्यो बुझाइ ठिक होइन। बुझाइ ठिक के हो भने एकद्वार प्रणाली भनेको चाहे त्यो केन्द्रमा रकम जम्मा भएको होस्, चाहे त्यो प्रदेशमा रकम जम्मा भएको होस्, चाहे त्यो नगरमा रकम जम्मा भएको होस्, सबैको चाहिँ के भने एकद्वार भनेको वार्ड चाहिँ समितिको कार्यालय हो। किन वार्डको जनतासित प्रत्यक्ष सम्बन्ध हुन्छ, सम्पर्क हुन्छ, जनतालाई उनीहरूले चिन्छ, कसले खाना पाउँदैन त्यहाँ बुझ्छ, त्यो सङ्कलन गर्न सक्छन्, त्यसअनुसार उनीहरूले वितरण गर्न सक्छ। त्यसैले त्यो नगरको होस्, प्रदेशको होस्, केन्द्रको होस्, माध्यम केन्द्रले पनि नगर हुँदै पठाओस् या प्रदेशले नगर हुँदै पठाओस्, नगरले पनि जता हुँदै चाहिँ वार्डमा पठाउने हो। र हामी सांसदहरू या अरू कुनै दाताहरू या पार्टीका नेताहरूले पनि वडामा एकद्वार प्रणाली मार्फत चाहिँ के भने वडा समिति मार्फत जनतामा राहत वितरण गर्न सकिन्छ। यो चिज चाहिँ के भने म यहाँ प्रश्न गर्न चाहन्छु। र हामीले यसमा कुनै राजनीतिक गर्ने होइन, हामीले कुनै राजनीतिक भाषण पनि गरेका छैनौँ, कुनै पार्टीको समर्थन कुनै पार्टीको विरोध गर्ने पनि हामीले गरेका छैनौँ, या अहिले हामीले चाहिँ के भने राजनीतिक लक्ष्य उद्देश्य नीति कार्यक्रम पनि सबै कुरा गरिरहेका छैनौँ। हामीले खालि यो अहिले सङ्कट र राहतको कुरा गरिरहेका छौँ, जनताको ज्यान बचाउने कुरा गरिरहेका छौँ। र जनताको ज्यान बचाउँदाखेरि उनीहरूलाई ज्यान बचाउनको लागि केही सहयोग गर्दाखेरि कसैले त्यसमा राजनीति देख्छ भने त्यो त्यसको दिवासो के अरे एउटा तरिका मात्रै हो, गलत तरिका हो। त्यो चाहिँ के भने गलत तरिका हो, त्यो राजनीतिक यसमा कुनै गन्ध छैन। हामी चाहिँ के भने हामीले खालि जनताको मनोबल उठाउनको लागि, हाम्रा प्रतिनिधिको मनोबल उठाउनको लागि, सबै राजनीतिक कार्यकर्ताहरू मनोबल उठाउनको लागि र यो सङ्कटलाई हामी चिरेर जान सक्छौँ। सबै हामी एक ठाउँमा छौँ, हामी एक्लो छैनौँ। त्यस कारणले गर्दाखेरि आत्तिनुपर्ने कुनै जरुरी छैन भन्नको लागि हामीले सबै यो गरेका छौँ। र त्यस अन्तर्गत हामीले यो अब 13 नम्बर वडा अलिकति ठुलो पनि भएको, अलिक सुकुम्बासी बस्ती पनि केही भएको हुनाले 60वटा होला होइन, 60वटा प्याकेट हामीले यहाँ उपलब्ध गराएका छौँ। अब यसले पुग्दैन, यसमा सरकारी खर्च सरकारी बजेटबाट यहाँहरू थप्नुहोस्, मिलाउनुहोस् र जहिले आवश्यकता हुन्छ, जहाँ आवश्यकता हुन्छ त्यसअनुसार तपाईँहरूले यहाँ छलफल गरेर निर्णय गरेर वितरण गर्नुहोला। र यसरी हामी अगाडि मिलेर गयौँ भने हामी यो सामाजिक दूरीका नियमहरू र रोगलाई पराजित गर्ने नियमहरू जुन संसारमै अहिले हामी सबैले अप्नाइरहेका छन् र हाम्रो देशमा पनि हामीले गरिरहेका छौँ, त्यसलाई कडाइका साथ अपनाउने, नियमहरूलाई कडाइका साथ पालन गर्ने, सतर्क उच्च तहको राख्ने, नआत्तिने, नहडबडाउने, उच्च मनोबल राख्ने, सबै मिलेर सङ्कटको समाधान गर्नको लागि अगाडि बढ्ने तरिकाबाट अगाडि बढौँ भन्ने आग्रह गर्दै त्यसमा तपाईँ हामी सबैलाई सफलता मिल्ने अपेक्षासहित मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हिजो 7वटामा बाँड्यौँ, हिजो धरान बाहिर हो, तलतिरपट्टि 7वटा वडामा बाँड्यौँ। आज हामी छैटौँ, आज 10वटा बाँड्छौँ, भोलि 10वटा बाँड्छौँ। पार्टीले सरकारलाई निर्देशन गर्छ। सरकारी फन्ड भनेको जनताकै फन्ड हो। जनता भोकभोकै बस्दाखेरि सरकारले निश्चित बजेट छुट्याएर यहाँ पठाउने र त्यसको अभाव हुन नदिने निर्णय गरेको छ। त्यो हामीले प्रदेश सरकार मार्फत पनि त्यो निर्णय गराएका छौँ। र यदि निश्चित नगरपालिकाको छुट्याएको बजेट पुगेन भने अन्य कुनै पनि शीर्षकबाट खर्च गर्ने, पछि त्यो हिसाब किताब प्रदेशमा बुझाएपछि प्रदेश सरकारले त्यसको क्षतिपूर्ति गरिदिने भन्ने निर्णय छ। त्यस अन्तर्गत नपुग कुराहरू चाहिँ अब बाँड्ने, त्यो गर्ने, किन पार्टीको अरू छुट्टै फन्ड अहिले छैन, यो त हामीले मागमुग गरेर गरेका हौँ। तर अब बाँकी चिजहरू हामी सरकार मार्फत गराउँछौँ। होइन, पार्टीका नेता कार्यकर्ताहरूले त विभिन्न ढङ्गले आफ्नो ठाउँमा वडाहरूमा दिनुभएकै छ, दिइरहनु भएकै छ।
जनता।
अब यहाँ चाहिँ के भने अब हाम्रो साथीभाइहरूले यहाँबाट काठमाडौँ पनि सामान पुऱ्याउनु भएको छ, ताप्लेजुङ पनि पठाउनु भएको छ, अरू जिल्लाका विभिन्न वडाहरूमा सबै गरिरहनु भएकै छ, त्यो गर्छन् साथीहरूले, आफ्नो सक्दो सबै गर्छन्। तर सङ्गठित ढङ्गले हामीले यो अहिले जुन गरेका छौँ, अब बाँकी चाहिँ के भने हामी आफ्नो ठाउँमा सबै गर्छौँ।
हुन्छ।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.